नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरूको बीचमा म प्रेरितको पुस्तक 5 अध्यायको 12 पददेखि तल केही पदहरू पढेर परमेश्वरको वचन बोल्न गइरहेको छु। यहाँ यसरी लेखिएको छ, अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्यकर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैले पनि तिनीहरूसँग मिल्न आँट भएन, तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लाग्यो। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए। पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई लेटाइराख्थे। र यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो प्रेरितको पुस्तकमा विशेष गरी प्रेरितहरूले कसरी परमेश्वरको सेवा गरे, कसरी प्रभुको नाउँमा रोगी बिरामीको लागि प्रार्थना गरेर चङ्गाइ भए, दुष्टात्मा भूतात्माको लागि प्रार्थना गरेर छुटकारा पाए भन्ने कुरालाई यहाँ उल्लेख गरिएको छ। र यहाँ सुरु सुरुमा प्रभु येशू ख्रीष्टका एपोस्टलहरू, प्रेरितहरूले एकदमै चङ्गाइको सेवा गरेका छन्, एकदमै छुटकाराको सेवा गरेका छन्। र यी प्रेरितहरूले जहाँ जहाँ गएर हात राखेर प्रार्थना गर्थे, जहाँ जहाँ गएर रोगी बिरामीहरूको लागि प्रार्थना गर्थे, त्यहाँ धेरै मानिसहरू चङ्गाइ र छुटकारा पाएका छन्। र यहाँ चाहिँ कतिजना मान्छे यी प्रेरितहरूको छाया मात्र पर्यो भने पनि हामी निको हुनेछौँ, यी प्रेरितहरूले हाम्रो लागि प्रार्थना गरिदियो भने मात्र पनि हामी निको हुनेछौँ भनेर विश्वास गर्थे। नभन्दै यहाँ प्रेरितहरूको जीवनबाट उदेक र अचम्म लाग्दा कामहरू भएका छन्। र विशेष गरी यी प्रेरितहरू पनि सामान्य मानिस थिए, तर परमेश्वरको अनुग्रहले र उनीहरूको जीवनबाट चङ्गाई भएका छन्, धेरै मानिसहरू छुटकारा भएका छन्। र त्यो बेलाका यी प्रेरितहरू भनेका अर्थात् ती बेलाका यी सुरु सुरुका विश्वासीहरू हुन्, क्रिस्चियनहरू हुन्। र त्यो बेला क्रिस्चियन हुनु भनेको एकदमै गाह्रो कुरा थियो, डरलाग्दो कुरा थियो। धेरै मानिसहरूले खेदो गर्थे, धेरै मानिसहरूले निन्दा गर्थे, धेरै मानिसहरू क्रिस्चियन भएकै कारण मर्नु पर्थ्यो। कतिजनालाई आगोको भट्टीमा हालिन्थ्यो, कतिजनालाई बाघको खोरमा फालिन्थ्यो। र पनि त्यस्तो बेलामा थोरै मानिसहरूले मात्र आफूलाई विश्वासमा जाने इच्छा गर्थे र उनीहरूले क्रिस्चियन हुँ भनेर घोषणा गर्थे। र अनि कति मानिसलाई आँट पनि हुँदैन थियो क्रिस्चियन हुनुको लागि, विश्वास गर्नको लागि। र यहाँ वचनले भने जस्तै थोरै मान्छेले मात्र उनीहरूको सम्पर्कमा जान्थे र धेरै मानिस उनीहरूबाट टाढा हुन्थे। र प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरूको भिड झन् झन् थपिन लागे भनेको मतलब त्यो बेला प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरू बढ्दै बढ्दै गइरहेका थिए। भिडका भिड मानिसहरूले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरिरहेका थिए। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीलाई ल्याई, सडक सडकमा जहाँ जहाँ प्रेरितहरू जान्थे, जहाँ जहाँ विश्वासीहरू आउँथे, त्यस्तो त्यस्तो बाटोमा पनि यी मानिसहरूले येशूको नाममा प्रार्थना मात्र गर्दा पनि निको हुनेछन् हाम्रा बिरामीहरू, हाम्रा दुर्बलहरू भनेर ल्याउँथे। नभन्दै त्यही हुन्थ्यो। र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरू तिनीहरूलाई लेटाइराख्थे। यहाँ यतिसम्म विश्वास थियो कि मानिसहरूलाई पत्रुस आउँदा मात्र पनि त्यहाँ निको हुनेछन्, छुटकारा पाउनेछन् भनेर ओछ्यानसहित ती लङ्गडा मानिसहरूलाई, ती कुष्ठरोगीहरूलाई परमेश्वरका दासहरूका नजिक ल्याउँथे। र नभन्दै त्यहाँ चाहिँ अचम्मको कामको प्रभुले चङ्गाइदिनुहुन्थ्यो। यसका यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरू, बिरामीहरू, अशुद्ध आत्माले सताएकाहरू पनि लिएर आउँथे। यरूशलेमभित्रको मात्र होइन, यरूशलेमका वरपरका सहरका मानिस जसले येशू ख्रीष्टको नाममा प्रार्थना गर्नेहरूले प्रार्थना गर्दा निको हुन्छ, चङ्गाइ पाउँछ भनेर जब प्रचार भएको थियो, ती मानिसहरूले विश्वासै ल्याउँथे र त्यहाँ धेरै रोगी बिरामीले चङ्गाइ र छुटकारा पाएको घटना यहाँ प्रष्टसँग लेखेको छ। अशुद्ध आत्माले सताएकाहरू लिएर आउँथे र ती सबै निको हुन्थे। त्यहाँ धेरै मानिसहरू सबै निको हुन्थ्यो भनेको मतलब धेरै मानिसहरू त्यहाँ निको हुने कुरा यहाँ उल्लेख गरेको छ प्रियहरू। र जसरी हामी बाइबलमा पढ्दछौँ, प्रस्थान 15:26 परमेश्वरले भन्नुभयो, म निको पार्ने परमेश्वर हुँ। हाम्रो परमेश्वर हामीलाई निको पार्न चाहनुहुन्छ। हामीलाई रोगी बिरामी, के अरे आइया आत्मा रहेको चाहनुहुन्न कि हामी सुस्वास्थ्य र दीर्घायु भएको चाहनुहुन्छ। तसर्थ त मलाकी 4:2 प्रभुले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ, तिमीहरूले आरोग्यताको पखेटा पाउनेछौ। र जब हामी मर्कुस 1 अध्यायको 34 पददेखि माथि हेऱ्यौँ, त्यहाँ धेरै किसिमले रोगले ग्रसित मानिसलाई प्रभु येशू ख्रीष्टले निको पार्नु भएको छ। त्यहाँ चङ्गाई पाएको घटना उल्लेख गरेको छ। योबाट हामी के थाहा पाउँछौँ भने प्रभु येशू ख्रीष्ट चङ्गाईदाता परमेश्वर हुनुहुन्छ, निको पार्नेवाला मुक्तिदाता हुनुहुन्छ र उहाँको नाउँमा त्यहाँ धेरै रोगी बिरामीले निको भएका थिए। अहिले पनि त्यो निको पार्ने, चङ्गाई दिने हक र अधिकार हामीलाई दिनुभएको छ प्रियहरू। र जब हामी यशायाहको पुस्तक 53 अध्यायको 5 पद पढ्दछौँ भने त्यहाँ लेखिएको छ, उहाँको कोर्राको चोटले हामी निको भयौँ र प्रभु येशू ख्रीष्टले पाउनुभएको कोर्राको चोटले हामी निको भएका हौँ र उहाँले बगाउनु भएको रगतले नै त्यहाँ चङ्गाई र छुटकारा ल्याएको छ। र तसर्थ हामी जब यो परमेश्वरको वचनभरि धेरै ठाउँमा हेर्दछौँ, धेरै किसिमका रोगी बिरामीले चङ्गाई भएका छन्, धेरै किसिम किसिमका दुष्ट आत्मा भूतात्मा लागेका मानिसहरू पनि छुटकारा पाएर स्वतन्त्र भएका छन्। र जब हामी याकुबको पुस्तक हेर्दछौँ, त्यहाँ 5 अध्यायको 14 पददेखि 16 पदसम्म त प्रष्ट लेखेको छ, विश्वासको प्रार्थना गर्नेहरूले प्रार्थना गर्नेछन्, त्यहाँ चङ्गाई हुनेछ, मण्डलीका एल्डर अगुवाहरू बोलाउनेछन्, त्यहाँ आशिष आउनेछ भनेर लेखेको छ। र प्रियहरू, तपाईँहरू जुनसुकै अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र येशू ख्रीष्टको नाममा प्रार्थना गर्नुहोस्। तपाईँ अहिले पनि निको हुनुहुनेछ। हिजो आज मात्र होइन, सदा सर्वदा परमेश्वरले हामीलाई निको पार्नुहुन्छ। हिजो निको पार्नुहुने परमेश्वरले आज पनि निको पार्नुहुन्छ। के तपाईँ हस्पिटलको बेडमा हुनुहुन्छ भने तपाईँले पनि प्रार्थना गर्नुहोस् र प्रभु येशू ख्रीष्टलाई पुकार्नुहोस्, प्रभु मलाई निको पार्नुहोस्। जो नामान कुष्ठरोगीलाई निको पार्ने परमेश्वरले तपाईँलाई र मलाई पनि निको पार्नको लागि इच्छा गरिराख्नु भएको छ। हामी उहाँमाथि विश्वास गरौँ र परमेश्वरले आजको वचन पढाइमा, सुनाइमा, हेराइमा हामी सबैलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। प्रिय दर्शकहरू, तपाईँहरूको केही प्रतिक्रिया छ भने हाम्रो जयमसीह टिभीलाई कमेन्ट गर्नुहोस् र हामीलाई सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा लेख्नुहोस् भनेर म तपाईँलाई फेरि पनि अनुरोध गर्दछु। हुन्छ, आज तपाईँहरूको बिचबाट म बिदा हुन्छु। जय मसीह तथा नमस्ते।